नेपालको ऋण कति छ? प्रत्येक नेपालीको भागमा ८६,५१० रुपैया। ऋणै ऋणमा चलिरहेको नेपाल सरकारको ऋण कति होला? तपाई हामीले अनुमान गरे भन्दा पनि बढीको तथ्याङ्कका बारेमा आजको यो भिडियोमा भन्दैछौँ। अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको विवरण अनुसार गत असोज मसान्तसम्म आन्तरिक र बाह्य गरी नेपालको कुल ऋण 25 खर्ब 23 अर्ब रुपैयाँ भन्दा बढी रहेको छ। त्यो भनेको नेपालको कुल ग्राहस्थ उत्पादनको 44% भन्दा बढी हो। त्यसमा आन्तरिक हिस्सा 21.68 र बाह्य ऋणको हिस्सा 22.56% रहेको छ। सो कार्यालयले जनाए अनुसार भदौ मसान्तको तुलनामा विदेशी विनिमय दरमा भएको परिवर्तनले 5.5 अर्बभन्दा बढी सार्वजनिक ऋण घटिसकेको छ। पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ। देशको कुल ऋणलाई जम्मा गर्दा जनसङ्ख्यासँग हिसाब गर्दा गत असोज मसान्तसम्मको अवस्थामा प्रत्येक नेपालीको भागमा ८६,५१० रुपैयाँ ऋण पर्ने देखिन्छ।